गायिका बबिता बानिया जेरी तीजको अघिल्लो दिन किन डाँको छोडेर रोइन्? गायिका बबिता बानिया जेरीलाई के भयो एक्कासी? गायिका बबिता बानिया जेरीसँगै गायिका सपना रोका पनि धरधरी रोएकी छिन्। हो दर्शकबिन, गायिका बबिता बानिया जेरी धरधरी रोएको भिडियो यति बेला सार्वजनिक भएको छ। गायिका बबिता बानिया जेरी वास्तविक जीवनमा रोइन् या रिलको जीवनमा, यो कुरा थाहा पाउन भने तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ। के भयो त्यो तपाईलाई एक्कासी जेरी सबैलाई हँसाउने जेरी हैन, गीत मार्फत पनि हँसाउने, लाइभ दोहोरी मार्फत हँसाउने, जेरी पाचनले हँसाउने, हाँस्य व्यङ्ग्यले हँसाउने तपाई आज किन एकदम सिरियस मोडमा देखिनु भएको छ नि?
हामी चाहिँ केही समसामयिक, केही वियोगान्तक, केही उत्साह उमङ्गहरूले भरिएको एउटा तीजको दिन भन्ने सिरिजको छायाङ्कन सकेर बसेका हौँ र त्यो सिरिज त्यस्तै वियोगान्तक खालको थियो अनि त्यसमा डुब्दा डुब्दै आफै सिरियस हुन पुगेछ।
एकपटक गायिका बबिता बानिया जेरीको युट्युबमा गएर हेर्नुहोस् त, तिजैको दिन बोलको सिरिन्ज छ। पक्कै तपाईलाई यो सिरिन्ज हेरेपछि रुवाउनेछ, तपाईको मुटु चसक्क हुनेछ। हो, हाम्रो नेपाली समाजमा घटेका वास्तविक घटनाहरू र कतिपय काल्पनिक घटनामा आधारित बनाएर गायिका बबिता बानिया जेरीले तीजको अघिल्लो दिन नयाँ सिरिन्ज सार्वजनिक गरेकी हुन्। साँच्चै यो सिरिन्ज हेरेपछि गायिका बबिता बानियाको ट्यालेन्टलाई त सल्युट गर्नुपर्छ। नेपाली दोहोरी क्षेत्रमा उनले एक छत्र राज गरिन्, अब सिरियलमा पनि उनले राज गर्ने संकेत भने राम्रो देखिएको छ।
यसमा चाहिँ एउटा परिवारको खुसीको लागि विदेशीको युवा जो विवाहको केही महिनामै वैदेशिक रोजगारीमा गएको हुन्छ र वर्षौँ 6-7 वर्षपछि घर फर्किँदा उसलाई पर्खेर बसेका उसको आमा, श्रीमती, आफन्तजनहरू पर्खेर बसेर त्यो जुन पर्खाइ हुन्छ त्यो पर्खाइमा चाहिँ बीच बाटोमा दुर्घटना परेर उसको मृत्युको खबर आएपछिको अवस्था के हुन्छ, तीजको दिनमा के कस्ता घटनाहरू घट्न सक्छन् भन्ने एउटा काल्पनिक विषयवस्तुलाई जोडेर बनायो। मेरो छोरो हुन्छ ऊ यो सिरिजमा, अनि परदेशबाट आउँदाखेरि अब यही बाटोमा दुर्घटना परेर ज्यान गुमाएको युवाको कथामा उसले प्ले गरेको छ।
मलाई लागिरहेको थिएन कि म अभिनय गरिरहेको छु भन्ने आवाज नै भएको थिएन आज।
भनेको त्यो कुनै सिरियलको अभिनय नभइकन वास्तविक जीवनमै हो जस्तो चाहिँ आभास भएको थियो हैन?
हजुर, हामी जोडी चाहिँ हौँ, हामी प्रेमिल जोडी चाहिँ होइनौँ, हामी साङ्गीतिक जोडी हौँ। हामीले दुवैजनाले प्रतियोगी भएर गीत गाइरहँदा दर्शक श्रोताहरूले मन पराउनु भएको हो। अनि अर्को कुरा के भयो भने हामी सँगसँगै अब काम गर्ने पनि एकै ठाउँमा हिन्डुल प्राय सँगैसँगै भएको भएर दर्शक श्रोताहरू झुक्किनु भएको हो। नझुक्किनु होला, हामी रिलमा मात्रै हौँ, रियलमा होइनौँ।
म त आफ्नो जिन्दगीमा फेल भए भएर अरूको जिन्दगीमा त्यस्तो निर्णय गर्न, योजना बनाउन, धारणा बनाउन मन लाग्दैन हैन। अब उनीहरूको सम्बन्ध राम्रो छ, उसले नि राम्रो गीत गाउँछ, उसले नि गाउँछ, नाचगान गर्छन्, मिलेर हिँड्छन्। केटाकेटीको मित्रता पनि सकारात्मक हिसाबमा राम्रै हो। बाँकी प्रेमिल कुरा त अब केही भयो नि उनीहरूलाई थाहा होला, नभए नि उनीहरूलाई थाहा होला।
हामीले यसै सिरिन्ज सुटिङका क्रममा गायिका बबिता बानिया जेरीसँग केही कुराकानी गरेका थियौँ। सिरिन्ज सुटिङको क्रममा गरिएको कुराकानी अब हेर्नुहोस्।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
जेरी दिदी र सपनाजीलाई स्वागत छ कान्तिपुर पार्टी लगायत सम्पूर्ण मिडियामा।
धन्यवाद।
नमस्कार।
आज तपाईहरु दुवैजना एकदमै सिरियस मोडमा देखिनु भएको छ। यो चाहिँ के भयो त्यो तपाईलाई एक्कासी जेरी सबैलाई हँसाउने जेरी हैन, गीत मार्फत पनि हँसाउने, लाइभ दोहोरी मार्फत हँसाउने, जेरी पाचनले हँसाउने, हाँस्य व्यङ्ग्यले हँसाउने तपाई आज किन एकदम सिरियस मोडमा देखिनु भएको छ नि?
हामी चाहिँ केही समसामयिक, केही वियोगान्तक, केही उत्साह उमङ्गहरूले भरिएको एउटा तीजको दिन भन्ने सिरिजको छायाङ्कन सकेर बसेका हौँ र त्यो सिरिज त्यस्तै वियोगान्तक खालको थियो अनि त्यसमा डुब्दा डुब्दै आफै सिरियस हुन पुगेछ।
ओके, अब सिरिज चाहिँ कहिले आउँदैछ? त तीजकै कथा व्यथामा बनेको सिरिन्ज होला, सायद तपाईँकै बबिता बानिया जेरी युट्युब च्यानलबाट आउँदैछ होला। थोरै सिरिन्जको बारेमा भन्न मिल्ने जति।
के के भन्न मिल्छ त्यो चाहिँ बताइदिनु न।
अब 17-18 गतेतिर सार्वजनिक गर्ने विचार गरेको छु। यसमा चाहिँ एउटा परिवारको खुसीको लागि विदेशीको युवा जो विवाहको केही महिनामै वैदेशिक रोजगारीमा गएको हुन्छ र वर्षौँ 6-7 वर्षपछि घर फर्किँदा उसलाई पर्खेर बसेका उसको आमा, श्रीमती, आफन्तजनहरू पर्खेर बसेर त्यो जुन पर्खाइ हुन्छ त्यो पर्खाइमा चाहिँ बिच बाटोमा दुर्घटना परेर उसको मृत्युको खबर आएपछिको अवस्था के हुन्छ, तिजको दिनमा के कस्ता घटनाहरू घट्न सक्छन् भन्ने एउटा काल्पनिक विषयवस्तुलाई जोडेर बनायो।
ओके, तपाईँको चाहिँ के छ त्यसमा भूमिका?
म चाहिँ आमा,
आमा हुनुहुन्छ। सपनाजीको चाहिँ?
सपना मेरो बुहारी, अनि मेरो छोरा विदेशमा गएको हुन्छ, ऊ बुहारी हुन्छ, म उसको सासू।
हजुर, विजयजीले त दिउँसो एउटा स्टोरी पनि हाल्नु भएको थियो होइन, निकै भावविह्वल स्टोरी हाल्नु भएको थियो, सायद तपाईँहरू दुईजनाको तस्बिरै सेयर गर्नुभएको थियो होला। के भएको दिउँसो चाहिँ विजयजीलाई के भएको? यहाँनिर तपाईँहरूले तस्बिरमा मालाहरू लगाएका हामीले थोरै सुटिङका फुटेजहरू पनि देख्यौँ।
मेरो छोरो हुन्छ ऊ यो सिरिजमा, अनि परदेशबाट आउँदाखेरि अब यही बाटोमा दुर्घटना परेर ज्यान गुमाएको युवाको कथामा उसले प्ले गरेको छ
ओके, सपनाजीसँग थोरै जोडिन्छु। कस्तो बन्दैछ तपाईँहरूको यसपालिको सिरिन्ज? सम्भवतः जेरी दिदीको त पहिला पनि थियो सिरिन्ज, बिचमा थोरै ग्याप भयो र अहिले फेरि तिजको यो सिरिन्ज निकाल्दै हुनुहुन्छ। तपाईँ जोडिनु भएको छ सिरिन्जमा, के रोल छ तपाईँको, कस्तो बन्दैछ सिरिन्ज चाहिँ?
सबभन्दा पहिलो कुरा त मेरो पहिलो पटक हो म यसरी गीत गाउनु बाहेक अरू यस्तो भिडियोहरू यताउता
सिरियलमा जोडिनु भएको।
अभिनयहरूमा।
अभिनयहरू देखेको थिएन। आज पहिलो पटक हो, अनुभव भयो, यस्तो हुँदो रहेछ, यसरी गर्ने रहेछ भन्ने कुरा थाहा पाइयो। अर्को कुरा त्यो विवाह भएको भर्खरै त्यो पनि काल्पनिक, अनि विधवा भएको त्यो पनि काल्पनिक, सबै काल्पनिक कुराहरू त्यति धेरै कल्पनामा डुबेर दिदीले कथा लेख्नु भएको रहेछ। म त अचम्मै लाग्यो। अझै पुरा भिडियो आइसकेपछि भिडियो हेर्दा झन् कस्तो हुने हो, अब भिडियो आएपछि नै थाहा हुन्छ।
तपाईँ निकै रोइ पनि रहनु भएको थियो, हामी बाहिरबाट सुनिरहेको थियौँ, ढाक्को छोडेर चिठिएर रोइरहनु भएको थियो कि
हजुर, मलाई लागिरहेको थिएन कि म अभिनय गरिरहेको छु भन्ने आवाज नै भएको थिएन आज।
भनेको त्यो कुनै सिरियलको अभिनय नभइकन वास्तविक जीवनमै हो जस्तो चाहिँ आभास भएको थियो होइन?
हजुर,
कतिको आतुर हुनुहुन्छ नि त्यो आफ्नो अभिनय हेर्नको लागि चाहिँ?
आतुर त छु नै। मेरो अभिनय हेर्नुभन्दा पनि यो कथा कसरी आउँछ, के लिएर आउँछ भन्ने कुरामा चाहिँ एकदमै हतार भइरहेछ।
ओके, जेरी दिदी चाहिँ कस्तो लाग्छ नि तपाईँलाई? अब आज तपाईँ नि जेरीकै दोहोरीमा आबद्ध हुनुहुन्छ, ठमेलमा रहेको चाहना दोहोरीमा होइन, गीत सङ्गीतमा मात्र नभइकन अहिले त प्रवचनमादेखि लिएर भजन कीर्तनदेखि लिएर हिजोका जेरी वाचनदेखि लिएर एकदम क्रिएटिभ माइन्डको भनेर धेरैले प्रशंसा गर्नुहुन्छ। आज चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ नि, उहाँ थोरै जोड्न मन लाग्यो।
पहिला कुरा त दिदीको साथ र दिदीसँग रहनु नै सबभन्दा भाग्यशाली ठान्छु मैले आफूलाई। दिदीबाटै प्रभावित भएर दोहोरी प्रतियोगिताहरू गाउन लागेको हो। दिदीबाटै प्रभावित भएर फेरि यहाँसम्म आएर यो अभिनय गर्ने आँट गरेँ। दिदीसँगै छु, दिदीकै छत्र छायामा रहेर गीत सिक्ने मौका पाइरहेको छु। कतिपय कार्यक्रमहरूमा दिदीले पठाइदिनुहुन्छ, यहाँ कार्यक्रम छ जाऊ भन्नुहुन्छ, धेरै साथ सपोर्ट गरिरहनु भएको छ। र पछिल्लो समय भजन कीर्तनतिर भगवान्को आस्था त्यतातिर अलिक बढिराख्नु भएको छ। दिदी लागेको देख्दा मलाई पनि मन्दिर जाउँ जाउँ जस्तो लाग्छ आजभोलि। एकदमै खुसी छु त्यो कुराले, सही मार्गदर्शन देखाइरहनु भएको छ दिदीले जस्तो लाग्छ।
जस्तो धेरैले भन्छन् एउटा एकल नारी भएर पनि यति आफूलाई यति दमदार रूपमा प्रस्तुत गर्नुभएको छ र दोहोरीको साउनी हुनुहुन्छ, करोडौँ लगानीमा खोलेको दोहोरी चलाइरहनु भएको छ, सामाजिक रूपमा हरेक रूपमा अब्बल हुनुहुन्छ भनेर यति तारिफ हुन्छ होइन, उहाँबाट पनि केही उदाहरण लिन सकिन्छ भनेर धेरैले भन्छन्। त चाहिँ आवाज कति गर्नुहुन्छ नि, एउटा एकल महिला भएर पनि यत्तिको बलियो हुने रहेछ भन्ने आवाज चाहिँ
हुन्छ नि त्यो त किन नहुनु, दिदीलाई हेर्दा आफू मात्रै नभएर आफू सँगसँगै ती सानो बच्चालाई पनि लिएर अगाडि बढिरहनु भएको छ। दिदी एउटा बच्चासहित आफू अगाडि बढ्न सक्नुहुन्छ भने हामी एक्लै त झन् धेरै गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ।
लाग्छ। ओके, अब आजकोतिर थोरै जोड्यौँ। अब अहिले दिदीले भनिसक्नु भएको छ म सासू छु, छोरी बुहारी भन्नुभएको छ। असो विजयजी र तपाईँको त नाम पटक पटक जोडिएकै हो। सम्भवतः आजको यो सिरिन्ज अब केही समयपछि आउँछ, यहाँ पनि तपाईँहरूको विवाह भएकादेखि बिछोड भएका समयका कुराहरू सम्भवतः सिरिजमा देखिन्छ। वास्तविक जीवनमा तपाईँहरूको चाहिँ के हो सम्बन्ध, थोरै सोधौँ न, मलाई सोध्नु मन लाग्यो कि प्रश्न चाहिँ।
हामी जोडी चाहिँ हौँ, हामी प्रेमिल जोडी चाहिँ होइनौँ, हामी साङ्गीतिक जोडी हौँ। हामीले दुवैजनाले प्रतियोगी भएर गीत गाइरहँदा दर्शक श्रोताहरूले मन पराउनु भएको हो। अनि अर्को कुरा के भयो भने हामी सँगसँगै अब काम गर्ने पनि एकै ठाउँमा हिन्डुल प्राय सँगैसँगै भएको भएर दर्शक श्रोताहरू झुक्किनु भएको हो। नझुक्किनु होला, हामी रिलमा मात्रै हौँ, रियलमा होइनौँ भन्न चाहन्छु।
केमिस्ट्री सबै मिल्या भएर चाहिँ त्यसरी त्यो रूपमा हेर्नुभयो।
हजुर, धेरै जस्तो अब एकै ठाउँमा काम भइसकेपछि टिकटक रिल्सहरू सँगै बनाइन्छ, सँगैसँगै भएको देख्दा पनि दर्शकले चाहिँ हो कि भन्नुभएको हो, त्यो चाहिँ होइन।
दिदी चाहिँ के छ, यत्तिको बुहारी पाए चाहिँ हुन्छ घर चल्छ भन्ने चाहिँ भएको छ कि छैन कि के छ तपाईँको चाहिँ?
म त आफ्नो जिन्दगीमा फेल भए भएर अरूको जिन्दगीमा त्यस्तो निर्णय गर्न, योजना बनाउन, धारणा बनाउन मन लाग्दैन होइन। अब उनीहरूको सम्बन्ध राम्रो छ, उसले नि राम्रो गीत गाउँछ, उसले नि गाउँछ, नाचगान गर्छन्, मिलेर हिँड्छन्। केटाकेटीको मित्रता पनि सकारात्मक हिसाबमा राम्रै हो। बाँकी प्रेमिल कुरा त अब केही भयो नि उनीहरूलाई थाहा होला, नभए नि उनीहरूलाई थाहा होला, मलाई चाहिँ जानकारी छैन।
तपाईँलाई नै भन्नुभएको त गोर्खैतिर लाने हो सपनालाई नि भनिरहनु भएको थिएन होइन?
गोर्खा त तिम्रो नि घर हो नि भाइ।
मेरो त दिदी हुनु पर्नु भएछ, अलिक गाह्रो पर्यो।
त्यो कसैको दिदी कसैको बहिनी यस्तै त हो नि, होइन सर?
ओके, जस्तो तपाईँले यो कथा बनाइरहनु भएको छ नि, यो कथा लेख्नु भएको छ, एउटा स्क्रिप्ट लेख्दै गर्दाखेरि कतै कतै काल्पनिक भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ, सिरियलको पहिल्यै लेखेको हुन्छ, कथामा दिएका विषयवस्तुहरू काल्पनिक, कसैको जीवनसँग खाए संयोग मेल खायो भने संयोग मात्र हुनेछ भनेर तपाईँले पहिल्यै स्क्रिनमा देखाइरहनुहुन्छ।
मेल खाएमा।
यद्यपि यो स्क्रिप्ट लेख्दाखेरि कतिको आफ्नो जीवनमा चाहिँ परेका घटनाहरू समेट्नु भएको छ नि,
यो चाहिँ समसामयिक सामाजिक छ नितान्त, र केही मान्छेको जिन्दगीमा उस्तै घटना नपरे पनि, हामीले जुन घटना देखायौँ त्यस्तै किसिमको नपरे पनि फरक किसिमका घटना परिघटनाहरू भइराखेका हुन्छन्। अब सबै अहिले हामीले भन्यौँ भने त सिरियल त हेर्ने भन्ने कुरो हुन्न, सिरियल नै हेरेर पत्ता लगाउनु होला।
त्यो अर्थै भएन होइन? जस्तो तिजको टाइटल दिएको छ, सायद यसपालिको तिजको दिन भन्ने छ होइन यसको टाइटल। र चाडपर्वको दिनमा चाहिँ आफ्ना मान्छेहरू त्यसै दुर्घटनामा परेर मरेका अथवा कुनै अकल्पनीय सुन्न नसक्ने खालका समाचारहरू आएका, त्यो चाहिँ छ वास्तविक जीवनमा तपाईँहरूले भएको परिवार अथवा आफन्तहरूमा?
अलि पहिल्यै म सानो हुँदाखेरि एउटा त्यस्तै घटना सुनेको थिएँ। अनि पछि यो तिजको विषयमा सेरोफेरोमा एउटा कथा लेख्छु भन्दाखेरि पहिला पुरानो त सुनेको घटनाहरूको केही स्मृतिहरू ताजा भयो मलाई। अनि केही केही यथार्थहरू र धेरै कल्पनाहरू मिक्स गरेर यथार्थ जस्तो एउटा कथा बनाएको।
भनेको तपाईँकै परिवारमा घटेको थियो अरे पहिला?
हाम्रो परिवारमा होइन, जस आफन्तमा परेको, गाउँ समाजमा परेको घटना।
ए त्यही मतलब अलिकति मिल्न आयो थोरै,
त्यस्तै अब सिरियल हेर्नुपर्छ।
सिरियल हेर्नुपर्छ। अब तपाईँको के हुन्छ जस्तो यो पर्व विशेष जस्तो तिजबाट सुरुवात गर्नुभएको छ, विशेष त हिन्दू नेपाली महिलाहरूको महान पर्वको रूपमा तिजलाई लिने गरिन्छ। अब म थोरै तिजको प्रसङ्ग पनि जोड्छु, सायद तिजमा तपाईँ नेपाल बाहिर रहनुहुन्छ अथवा नेपाल रहनुहुन्छ, तिज कसरी मनाउँदै हुनुहुन्छ भनेर। तिज नजिकिँदैछ, लगभग 7-8 दिनपछि तिज आउँदैछ। अब तिजकोबाट सुरुवात गर्नुभएको तपाईँको सिरिन्ज अब दसैँमा आउँछ, तिहारको आउँछ अथवा छठको आउँछ, माघे सङ्क्रान्तिको आउँछ अथवा नयाँ वर्षको आउँछ, यसरी क्रमशः जान्छ कि यसमा मात्रै सीमित रहन्छ नि?
अहिलेलाई चाहिँ यही तिजकै कथामा हामीले इन्डिङ गरेका छौँ। दर्शकहरूको प्रतिक्रिया रह्यो भने, यहाँहरूले इच्छा व्यक्त गर्नुभयो भने त यसलाई निरन्तरता दिन अथवा अरू भागहरू बनाउन पनि सकिएला। र तिजमा चाहिँ म यसपालि नेपालमा नै, नेपालको विभिन्न ठाउँमा, काठमाडौँ लगायत भ्याली बाहिरका धेरै ठाउँहरूमा कार्यक्रममा हुन्छु। कार्यक्रमको अपडेट गराइराखेको छु मैले फेसबुक मार्फत। यहाँहरूलाई पनि कता नजिक पर्छ र कार्यक्रममा आउन भ्याउनु भएन भने काठमाडौँ आएको बेलामा ठमेलको नर्सिङ चोकमा रहेको मनको चाहना रोदीघरमा सबैलाई चुले निम्तो छ। ह्याप्पी तिज।
अब यो सिरिन्ज नचल्ला भन्न सकिँदैन, यद्यपि हामीले अलिअलि सिनहरू हेर्दाखेरि पनि यो सिरिन्ज हिट भइसक्यो। अब यद्यपि दर्शकले त्यति धेरै युट्युबमा भ्युज नदिएला पनि दर्शकको मन चाहिँ यसले सबै 100% मन जित्छ भन्नेमा हामी विश्वस्त छौँ। अब पार्ट टूको पनि त्यहाँ कुराहरू जोडिन्छन्, पक्कै जोडिन्छ। सिरिज आउने बित्तिकै आजको भाग 2 चाहियो भन्ने छ। तपाईँहरूको इन्डिङ पनि त्यस्तै त्यस्तै अलि स्याड स्याड टाइपको छ, अब चाहिँ के होला के होला भन्ने टाइपको छ। अब त्यो भयो भने चाहिँ नयाँ सिरिन्ज तपाईँहरूले लिएर आउनुहुन्छ होइन?
अब प्रतिक्रिया अनुसार होइन, कस्तो इच्छा व्यक्त गर्नुहुन्छ हाम्रो दर्शक श्रोताले, हामी त्यही अनुसार अगाडि बढ्ने हो।
ओके, अब सपनाजीसँग थोरै जोड्यौँ, के छ तिजको चाहिँ तयारी तपाईँको चाहिँ?
अब तिजको त खासै त्यस्तो केही छैन, अब बबिता बानिया जेरीसँगै जोडिएर एउटा गीत आयो बजारमा।
तपाईँहरूको नयाँ गीत पनि आएको छ, यहीँ जोडौँ न अब थोरै।
एउटा गीत आयो बजारमा, दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ, अझै माया गरिदिनु होला, तिजसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र एउटा दुईवटा कार्यक्रमको लागि नेपालमै काठमाडौँ बाहिर जाँदैछु, त्यति नै हो।
ओ, तपाईँ पनि व्यस्त हुनुहुन्छ। र तपाईँहरूको नयाँ तिज गीत एक दुई दिन अगाडि मात्रै दिदीकै च्यानलबाट सार्वजनिक भएको छ। त्यहाँ चाहिँ मौलिकताका कुराहरू, हाम्रो तिज चाहिँ पश्चिमेली संस्कारले बिग्रियो भन्ने शब्द सायद तपाईँले गाउनुभएको थियो होला।
हजुर, मैले गाएको।
त्यो शब्द चाहिँ म सुरुमा सुन्छु, अनि त्यसपछि यो गीतको थोरै कुराकानी गरौँ।
छुट्यो बराई गुन्यो चोली मिनी स्कर्ट आयो, छुट्यो बराई गुन्यो चोली मिनी स्कर्ट आयो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार खायो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार खायो, सम्झना तिजको बेलैमा नाचिदेऊ दिदी तिमी नाचे नाच्छु मै पनि, नाचिदेऊ दिदी तिमी नाचे नाच्छु मै पनि, नाचिदेऊ दिदी तिमी नाचे नाच्छु मै पनि।
अब दिदीसँग जोडिन्छु। यो गीतमा तपाईँले लय शब्द सिर्जना गर्नुभएको छ, लय बनाउनु भएको छ र चर्चित शिला आले, राधिका हमाल, सपनाजीदेखि लिएर धेरै गायिकाहरूले गाउनुभएको छ, धन्य आधी दर्जन गायिकाहरूले गाउनुभएको छ।
शब्द होइन लय चाहिँ।
यो गीत चाहिँ कस्तो छ थोरै सुनिहाल्यो हामीले शब्द। यो शब्दले चाहिँ अलिकति हाम्रो तिज बिग्रिएको हो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार हराएको हो भन्ने चाहिँ बुझिएको छ। थोरै गीतको बारेमा भन्दैन न।
सर्वप्रथम त उहीँ गोर्खाको मेरो गाउँले दिदी हुनुहुन्छ जो अमेरिकाको भर्जिनियामा बस्नुहुन्छ। उहाँ साहित्यकार अनि गीतको रचनाकार पनि। अनि मेरो तिजको गीत सितारा भरेको सारी मन परेपछि मैले पनि त्यस्तै एउटा मौलिकता सम्बन्धी गीत लेखेको छु, के कस्तो छ गीत निकाल्ने धोको छ भनेर दिदीले मलाई कुरा गर्नु भइसकेपछि मैले शब्द हेरेँ अनि सरसर्ती शब्दहरू हेर्दा केही करेक्सन गर्दाखेरि राम्रो थिमको लाग्यो, मलाई मौलिक लाग्यो। अनि हामीसँग समय एकदमै कम थियो तैपनि कोसिस गरौँ भनेर अनि मैले लय भरेँ, अडियो रेकर्ड भयो। आदरणीय दिदी शिला आले, राधिका हमाल, सपना रोका, निशा लामा र भीमा कार्कीको आवाजले सजिएको छ। म लगायत तारा थापा अनि निकिसा श्रेष्ठ लगायत हाम्रो गायिका बहिनीहरू पनि भिडियोमा आबद्ध हुनुहुन्छ।
निकिसा,
र गीता दिदीको शब्दलाई लय भरेर अनि बजारमा ल्याउने क्रममा चाहिँ यो गीतको निर्माण भएको हो।
ओके, गीता दिदी जो यो गीतको लगानीकर्ता पनि हुनुहुन्छ होला सम्भवतः, होइन?
लेखक पनि हो, उहाँ नै हो,
उहाँलाई धेरै धेरै सम्मान छ। विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुभयो। अब यो अन्तर्वार्ता हेर्नुहुन्छ नि, धेरै धेरै धन्यवाद छ उहाँलाई।
उहाँ आफैले लेख्नुहुन्छ, साहित्यकार पनि हो।
अहिले जस्तो तपाईँको गीतमा भनेको जस्तो हुन त योपालिका तिजमा 400 भन्दा बढी गीतहरू आए अरे, 5-7 वटा गीतहरू चाहिँ सुन्न नमिल्ने खालका थिए अरे भन्ने जस्ता चर्चाहरू भएका छन्। हुन त अरूका गीतको किन चर्चा गर्नु छ र हो, तपाईँले निकालेका केही गीतहरू थोरै निकाल्नुभयो, तर यी गीतहरूले यति सन्तुष्टि दियो कि जेरीका गीतहरूमा पनि यति मौलिकता छ, यति सुन्न मिल्ने छ, परिवारसँगै बसेर हेर्न मिल्ने छ भन्ने जस्ता गीतहरू तपाईँले दिनुभयो। सितारा भरेको सारी पनि धेरै दर्शकले रुचाउनु भयो। जस्तै यो गीत, अब केही गीतहरू आउँदैछन् तपाईँका।